अनि म चाहिँ यही बाइक लगेर म चाहिँ सिङ्गल झर्ने, उनीहरू चाहिँ दुईजना झर्छ। अनि तिनजना भइरहेको थियो, ठिक्क भाइ आएछ क्या, अनि त्यही बाइक लगेर जानुपर्ने हो। अनि अहिले चाहिँ म चाहिँ अब उताबाट केटाहरू झर्दैछ, म चाहिँ यताबाट एक्लै झर्छु। के छ काका? एउटा क्याप चाहियो।
एउटा क्याब ल्याइदे।
क्याप किन्नुपर्ने छ। के छ सन्चै हुन्छ? अनि अहिले चाहिँ म एक्लै छु। एक्लै चाहिँ किनभने केटाहरू चाहिँ आएन रहेछ क्या। केटाहरूले चाहिँ लास्ट टाइम मलाई प्र्याङ्क गर्नु, मेरो काम चाहिँ यता उर्लाइनमा सिद्धिसकेको थियो। अनि म चाहिँ केटाहरू उतै होला क्लासमा होला भनेर फोन पनि गरिनँ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। अनि त्यही हो, आज चाहिँ म स्क्वाड हाउसमा छु। अनि अहिले चाहिँ हामी उता दमकतिर जान आँटेको। दमक भन्दा पनि म चाहिँ उर्लाबारीतिर जाने काम थियो, अनि के के किन्न थियो उर्लाबारी जान आँटेको थिएँ। अनि यता केटाहरू पनि जानेहरू दमक डाइरेक्ट, अनि त्यही भएर चाहिँ म केटाहरूसँग जान आँटेको छु उता दमकतिरै गयो हुन्छ होला डाइरेक्ट। अनि उता सेम भाइ चाहिँ आउँदैछ, अनि मिलन चाहिँ यहाँ रेडी हुँदैछ। अनि केटाहरू आइसकेपछि चाहिँ जानुपर्ने हुन्छ। त्यही हो, अहिले चाहिँ दिउँसोको कति बज्यो, 12 समथिङ कति 12 बज्यो होला। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ, केटाहरूको पर्खाइमा छु म चाहिँ अहिले। सो गाइज, अहिले चाहिँ म यहाँ भाइ आएछ नि त तलबाट, अनि त्यसकै बाइक लिएर जाने भएँ म चाहिँ। अनि केटाहरू पनि झर्दैछ, सेमीहरू पनि। अनि म चाहिँ यही बाइक लगेर म चाहिँ सिङ्गल झर्ने, उनीहरू चाहिँ दुईजना झर्छ। अनि तिनजना भइरहेको थियो, ठिक्क भाइ आएछ क्या, अनि त्यही बाइक लगेर जानुपर्ने हो। अनि अहिले चाहिँ म चाहिँ अब उताबाट केटाहरू झर्दैछ, म चाहिँ यताबाट एक्लै झर्छु। त्यही हो गाइज, अब एकछिन दमकमा सानैतिनो काम छ, अनि त्यो काम सकेर घर घुरी नै हाल्ने। फेरि त्यस्तो धेरै काम पनि छैन क्या, थोरै काम छ, छ्यासछुस गरेर फर्किहाल्नु पर्ने हुन्छ। अनि लागेँ म चाहिँ अहिले चाहिँ चट्ट, घाम पनि दामी लागिरहेछ। सो फाइनली म चाहिँ अहिले उर्लाबारीमा आइसकेँ। अनि यहाँ चाहिँ हल्का पेट्रोल सेट्रोल हाल्नुपर्ने हुन्छ होइन, हालिदिनु त दादा यत्तिको। यहाँ त पुरा पाक भइसकेको रहेछ है गाडीको ट्याङ्की पनि। ल यहाँ चाहिँ अब पेट्रोल हाल्ने, अनि त्यहाँ परतिर अलिकति काम छ, खै दमक पनि जानु पर्ला जस्तो छ, किनकि उता उता छ, किनकि केटाहरू उतै छ नि त, यता डाइरेक्ट उता गयो। अनि म चाहिँ यहाँ फेरि एउटा ब्लू बुक लानुपर्ने छ क्या अर्को बाइकको, त्यही भएर यतापट्टि आएँ म चाहिँ। अनि म चाहिँ सायद अब फेरि दमकै जान्छु होला केटाहरूसँग भेट्न, अनि उतै घर जान्छु होला। अहिले चाहिँ म लागेँ पेट्रोल सेट्रोल पनि हाल्ने यहाँबाट। उर्लाबारीको अहिलेको फिलहालको नजारा है। के छ काका? एउटा क्याप चाहियो।
एउटा क्याब ल्याइदे।
क्याप किन्नुपर्ने छ। के छ सन्चै हुन्छ? के गर्नुभएको त्यो मुख पनि अल्छी लागेर? यस्तै यस्तै खालकोबाट निकाल बाबु, कलर नजाने। अस्ति यो त गयो त यार कलरै।
हाम्रो गइहाल्छ नि, बटनले गएको।
ल यहाँ मेरो विशेष काम चाहिँ सकिसक्यो। अनि यहाँ चाहिँ हल्का एउटा क्याप स्याप लगिदिउँ भनेर म चाहिँ यहाँ अहिले आएको छु यहाँ हाम्रो अङ्कलकोमा। यस्तो होइन रङ्गी चङ्गिनो।
यो लानु भन्दा।
फाइनली क्याप चाहिँ चेक गर्दैछु होइन, यही पो लिउँ कि क्या हो, के छ यसको?
यसको बाह्र
हाई हाई जान्छ त हौ झन्, के हो?
अब जान थाल्यो। यो चाहिँ सबै बाह्रका उनीहरू बढेर आइसके सबै।
सो फाइनली मैले चाहिँ यो क्याप लिइसकेँ। अनि अब चाहिँ मलाई यही मन पऱ्यो टक्क हेर्ने बित्तिकै, धेरै बेर हेर्नु पनि फेरि मलाई मन लाग्दैन क्या, त्यही भएर। अनि उता म चाहिँ अब यहाँको कामहरू चाहिँ सबै सिद्धियो, मेरो चाहिँ लगभग कामै सिद्धियो। अनि केटाहरू चाहिँ उता दमकमा ट्रेनिङ गर्दैछ क्या, अनि त्यतै जानुपर्ने हुन्छ उता उता। अब केटाहरू चाहिँ भित्र होला, अनि म चाहिँ एकछिन वेट गर्छु त्यतै गएर। त्यो साँच्ची त्यहाँ माथि ब्लु बुक पनि लानुपर्ने छ भाइको, अनि त्यहाँ ब्लु बुक चट्ट लगेर म चाहिँ डाइरेक्ट दमक जान्छु। त्यही हो, अहिले चाहिँ म लाग्यो उता। हालिदिनु भयो त्यो पुरानो त चाहियो नि त, घाँस काट्दा लाउनु त होइन। ल म लागेँ ल अहिले चाबी फेरि यतै छु। ल अब त्यहाँ माथि सट्ट गएर रुममा, भाइको रुममा गएर ब्लु बुक लिएर अनि चट्ट म चाहिँ अब निस्किहाल्छु दमकतिर। केटाहरू चाहिँ अघि पुगिसक्यो होला लगभग अहिले। यसको फेरि कस्तो सिङ्गल स्ट्यान्डै रहेन रहेछ यार, लास्ट अप्ठ्यारो हुन्छ क्या, रोक्न नै झ्याउ लागिसक्यो मलाई, दिमाग खराब भयो। ल म चाहिँ अहिले लाग्छु। ल यहाँ चाहिँ म चाहिँ रुममा आएर ब्लु बुक स्लु बुक पनि लिएर अब यहाँ बहिनीले ठिक पारिदिइरहेको रहेछ। अब चाहिँ उता चल्दिने हो। ल म गएको ल, हतार्छु। सो गाइज अहिले चाहिँ म यो माथिल्लोबाट आइरहेको छु, किनकि दमकमा चाहिँ एकदमै धुलोहरू उडिरहेको छ नि त अहिले, अनि राम्रो पाराले अनि देखिँदैन, त्यही भएर एकदमै धुलो उडेर अनि एकदमै बनाइन्छ क्या, त्यही भएर चाहिँ म बाटो आइरहेको छु। बाटो अहिले दामी छ क्या, प्रायः मान्छेहरू चाहिँ अघि उठेको यहाँ। म पनि यो बाटो हिँडिसकेँ, त्यही भएर थाहा छ यो बाटो जाँदै हो। अब केटाहरू वेट गर्नुपर्ने हुन्छ। उताको चाहिँ निकै टाइमको हो, तर आज चाहिँ लेट आइरहेको थियो नि त, अनि चाहिँ निकै टाइम लाग्छ, अनि गर्नुपर्ने हुन्छ। अब यसो यहाँ लाग्छु म यहाँ केटाहरू पर्खिन्छु। काम चाहिँ केही छैन मेरो, सकिने सकिने केटाहरू पर्खिने। म धेरै ढिलो गऱ्यो भने चाहिँ सायद म एक्लै जान्छु होला। अब छिटो छिटो भयो भने चाहिँ गएर एकछिन जानुपर्ने हुन्छ। जाँदैछु केटाहरू क्या। देखिन्छ क्या यो मैले देखिरहेको थिएँ भिडियोहरूमा, के के को भिडियोहरूमा, टिकटकहरूमा देखिरहेको थिएँ क्या, यो चाहिँ दामी देखिन्छ। सो गाइस अहिले चाहिँ म यहाँ बाटोमा आइसकेँ। बाटोमा भन्दा पनि हाम्रो यो नुनछरी खोलाको पुलमा। अनि अहिले चाहिँ म एक्लै छु। एक्लै चाहिँ किनभने केटाहरू चाहिँ आएन रहेछ क्या। केटाहरूले चाहिँ लास्ट टाइम मलाई प्र्याङ्क गर्नु, मेरो काम चाहिँ यता उर लाइनमा सिद्धिसकेको थियो। अनि म चाहिँ केटाहरू उतै होला क्लासमा होला भनेर फोन पनि गरिनँ। अनि म चाहिँ उता गएँ, डाइरेक्ट गएँ नि त दमक। लास्टमा चाहिँ केटाहरू आएन रहेछ क्या आज। अनि म क्लासमा होला भनेर फोन पनि गरिनँ। अनि एकछिन पछाडि त्यहाँ बसेँ बसेँ पर्खेँ, अनि फोन गरेको थिएँ, केटाहरू त आएन रहेछ। अनि त्यही भएर म चाहिँ एक्लै घुर्दैछु अहिले घरतिर। अनि म चाहिँ यहाँ आइसकेँ नुनछरी खोला। यहाँको भ्यू चाहिँ बब्बालै छ क्या। अनि मलाई एकछिन यहाँ आएर उभिएर बस्न मन लाग्छ, दामी छ नि त, दामी देखिन्छ खुल्ला एकदम पहाडहरू अनि यो खोलाहरू दामी देखिन्छ। अनि त्यही हो, अहिले चाहिँ एकछिन अब म चाहिँ डाइरेक्ट घरतिर जान्न, यता चोकमा केटाहरू बसिरहेको होला, अनि त्यहाँ जान्छु एकछिन केटाहरूसँग गफसफ गर्ने हो। अनि त्यस पछाडि जाने। अनि त्यही आजको भिडियो चाहिँ यस्तै यस्तै हुन्छ, त्यस्तो धेरै काम थिएन नि त त्यहाँ पनि, अनि एकछिन मात्रै थियो।
अनि एकछिन त्यहाँ बसेँ, अनि केटाहरूलाई उता पर्खेँ आधी घन्टा जस्तो, केटाहरू आएन। अनि म चाहिँ केटाहरूलाई फोन गरेको, अनि रहेन रहेछ। अनि म चाहिँ डाइरेक्ट आइसकेँ यता। अब एकछिन पछाडि त्यही हो, अब डाइरेक्ट घरतिर जान्छु। ल गाइस, म चाहिँ अहिले लागेँ घरतिर। गाँठो पर्छ छातीभरि, म पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी, लैजा छोरी मेरो खबर, जहाँ होला उसको सहर, लैजा छोरी मेरो खबर, जहाँ होला उसको सहर। हातमाथि हात राखी देवी देवता सबै माथि लाएको त्यो चोखो माया कतै बिर्सिदिने हो कि, मुटु काम्छ सधैँ थरर, एक नाच साँझ बगर, लैजा छोरी। कहाँ गएछ केटाहरू यार? भतिज त एक्लै छ त यहाँ त, छैन मिलनहरू कहाँ गएछ? अहिले थियो सेमी। केटाहरूले फोकटमा यार मलाई नमक पुऱ्याउने। म त उता क्लासमा होला तिनीहरू भनेर होइन, उलारमा काम सिकेर सकेर गए पर बसे बसे क्लासमा होला भनेर फोन गरेन। भरे आधी घन्टा पछाडि फोन गरेको थियो, हामी त आएनौँ परे। यस्तो प्र्याङ्क त्यो लोदर फनक्क आइदियो नि फेरि। ल जाडो भयो, रात पनि पर्न आँटिसक्यो अब त। ल केटाहरू चाहिँ कोही रहेन रहेछ, सबिन भतिज मात्रै रहेछ, मिलनहरू चाहिँ माथि गइसकेछ क्या। अनि त्यही भएर अब म चाहिँ घर चल्दिने हो, केटा एक्लै रहेछ। अनि चाहिँ एकछिन बस्छ अनि म चाहिँ जानु पर्यो, जाडो बढिरहेछ नि त। जुत्ता लाउनु चाहिँ लास्टै झ्याउ लाग्छ यार मलाई। जो तेनु धुप लगे तेनु। के छ मेरो काकी? हेर्नु न, यस्तो झन् देखाइदिनु पर्यो। यति राम्री मेरो आन्टीलाई म देखाइँदैछु, झन् के सर अब तपाईँ। फट्टेरीको जाडो बढो, अब जानुपर्छ घर। त्यही मनोज दाइकन जानु पर्यो यार पहिला। सो फाइनली म चाहिँ घर आइसकेँ। अनि अब चाहिँ चट्ट खानासाना खानुपर्ने हुन्छ। आज चाहिँ फेरि खतरा खालको सब्जी रहेछ क्या, यो मलाई मनपर्ने, यो के अरे लट्टेको साग अनि उयोको दाल, बब्बाल हुन्छ आज। आज दर्रै खाना खाने भयो। अनि आज चाहिँ बब्बालै खाना खानुपर्ने हुन्छ होइन, बब्बाल खाना रहेछ। ए आज यो मलाई मनपर्ने एकदम मेरो फेभरेट सब्जी छ। अनि त्यही हो, जाडो पनि लास्टै बढिसक्यो होइन, अहिले पुरा जाडोमा आएको नि त, अनि कस्तो जाडो भइरहेछ क्या, बेलुकी भएछ। ल चट्ट अब साग र दालसँग, लट्टेको सागसँग बब्बाल गरी खाने भयो आज।
तातो भात, जाडो भइरहेको छ पुरै। चुलाको छेउमा बसेर। सो फाइनली खाना पनि खाइसक्यो अनि जाडो पनि एकदम बढिरहेको छ। अनि तातो तातो भात खाएर जिउ तातो बनाएर अनि अब चाहिँ सुत्नु पर्ने हुन्छ। अनि त्यही हो, अब चाहिँ भिडियोलाई पनि एन्ड गर्नुपर्ने हुन्छ। यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यही एन्ड गर्दैछु। हस् त बाई, गुड नाइट सबैजनालाई, सी you.